विकली आराधना सेवा सङ्गति नेपाली फेलोसिपमा हजुरहरू सबैलाई स्वागत छ। अनि वचनले भन्दछ कि कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछौँ। तर प्रभुको दिन नजिक आइरहेको हुनाले एकले अर्कालाई झन् प्रोत्साहन देऊ। आमेन। हिब्रू 10:25। आउनुहोस्, हामी समर्पणको प्रार्थना गरौँ। म अगुवाई गर्नेछु, तपाईँ सबैले मलाई सहायता गर्न सक्नुहुनेछ। हाम्रो पूर्ण सेवा सङ्गतिलाई परमेश्वरको हातमा सुम्पनेछौँ। महामय परमेश्वर, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। हप्ताभरिको हाम्रो सबै कार्यभारमा, सबै कुरामा, हाम्रो हरेक सेकेन्डमा तपाईँको अनुग्रहमाथि हामीलाई राख्नुभयो। धन्यवाद छ तपाईँले दिनुभएको अनुग्रहको निम्ति। अनि प्रार्थना बिन्ती गर्दछौँ कि आजको यस हाम्रो नेपाली सङ्गतिमा तपाईँ परमेश्वरको जिउँदो उपस्थितिको पूर्ण भरिपुरीमा हामीलाई राख्नुभएको होस्। तपाईँको पूर्ण पवित्र आत्माको सेवा सङ्गतिको महसुस गर्ने त्यो हृदय हामीलाई बनाउनु भएको होस्। हामी जो जतिजना यस ठाउँमा भेला भएका छौँ, हामी हर प्रत्येकको हृदयबाट तपाईँ परमेश्वरले प्रशंसा आदर लिनुभएको होस्। तपाईँले चाहनुभएको के छ हाम्रो जीवनबाट, त्यो तपाईँले लिनुभएको छ, बिन्ती प्रार्थना गर्छौँ। आजको सङ्गतिमा वचन बोल्ने तपाईँको छोरा अनि साथै आज वर्सिप लिड गर्नुहुने म सञ्चालक स्वयं, साथै अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण छोराछोरीको साथमा तपाईँ रहनुभएको होस्। कतिजना आउन सक्नु भएन कार्यव्यस्तताको कारणले गर्दा, कति आफ्नै विशेष कामले गर्दा, परमेश्वरमा प्रार्थना गर्छु, आउने दिनहरूमा उहाँहरूलाई आउने मन हृदय अनि त्यो बाटोहरू खोलिदिनु भएको होस्। कति अरू साथीहरू बाटोमा आउँदै हुनुहुन्छ भने तपाईँको पवित्र आत्मा डोराइकन यस ठाउँसम्म ल्याउनुको निम्ति सहायता अनुग्रह गर्नुभएको होस्। धन्यवाद दिन्छु सबै कुराको निम्ति। आशा भरोसा गर्दै हाम्रो आजको पूर्ण सङ्गति तपाईँको हातमा सुम्पँदै माग्दछु आशिष प्यारो प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा। आमेन। हामी सबैजना मिलेर एउटा कोरसलाई गाउनेछौँ। कोरस नम्बर 30।
तपाईँको दया
आमेन। आउनुहोस्, हामी सबैजना मिलेर आफ्नो ठाउँबाट खडा हुन सक्छौँ भने खडा भएर हामी प्रेरितहरूको विश्वासको साथले पाठ गर्नेछौँ है। हुन्छ, म काउन्ट गर्नेछु। यो चाहिँ अलिकति नयाँ भर्सन भएर होला, अलिकति फरक रहेछ है। हामी सबैजनाले एकले अर्कालाई पर्खाउँदै पाठ गर्नेछौँ है। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो। तेस्रो दिनमा मरेकाहरूबाट ब्युँताउनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, तपाईँहरू बसिदिन सक्नुहुनेछ। हामी यो समय चाहिँ 35 नम्बरको भजन गाउनेछौँ है। परमेश्वरको महिमा भएको होस्। यो भजनबाट पनि अब फेरि हामी 511 नम्बरको भजन गाउनेछौँ।
हुन्छ, यो भजनले प्रस्ट्याउँदछ कि परमेश्वर येशू ख्रीष्टको जन्म चाहिँ कसरी भएको थियो भन्ने कुरा। अनि अब हामी फेरि ढिला नगरिकन हामी भजनहरूलाई यतिमा राख्दै हामी परमेश्वरलाई धन्यवाद दिने समयमा आएका छौँ। अनि धन्यवादको समय चाहिँ हाम्रो यहाँ ब्रदर हुनुहुन्छ, यो समय म उहाँलाई दिनेछु।
हुन्छ, हामी सबैजनालाई जय मसीह। हामी आफ्नो ठाउँमा खडा हुनेछौँ। मलाई लाग्छ हामी आरामै छौँ सबैजना। कि परमेश्वरको अनुग्रहमा हामी दिन प्रतिदिन नयाँ हुँदै उहाँको साथ साथ हामी हिँड्ने व्यक्ति भएको कारणले मलाई लाग्छ हामी सबैजना आराम छौँ। आमेन। हुन्छ, हामी केही वचन खण्डलाई हामी हेर्नेछौँ र परमेश्वरको महिमा आराधना गर्नेछौँ। छोटो समय उहाँलाई हाम्रो हृदयबाट धन्यवादका शब्दहरू, धन्यवादका भेटहरू दिनेछौँ। म भजन सङ्ग्रह 103 अध्यायको 103 नम्बरको 1 देखि 6 सम्म म यहाँ पाठ गरिदिन्छु तपाईँको सामुन्ने। यहाँले सुन्न सक्नुहुनेछ। यहाँ यसरी लेखिएको छ, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर, उहाँको सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तो फेरि नयाँ होस्। थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। आमेन। आज हामी हरेक प्रत्येक व्यक्तिलाई, जुनसुकै व्यक्तिलाई पनि आज परमेश्वरले हाम्रो लागि यति धेरै अमूल्य प्रेम, उहाँले आफ्नो शरीर, उहाँ आफूले आफूलाई रित्ताइकन चाहिँ हामीलाई त्यो नयाँ जीवन दिनुभएको छ। आमेन। जुन चाहिँ हामीले कुनै कुराद्वारा पाउन सक्ने थिएनौँ, तर आज ख्रीष्टले हामीलाई सित्तैमा उद्धार र मुक्ति दिनुभएको छ। हामी त्यो कुरोलाई सधैँ नै निहाल्दछौँ र त्यो कुरा हामी आफ्नो मनमा पक्काइराख्दछौँ कि आराधना आज हाम्रो तपाईँको अब यो छोटो यो 10 मिनट 15 मिनटको मात्रै आराधना होइन कि हाम्रो सदाभर हामी जुनसुकै ठाउँमा जान्छौँ, जे गर्छौँ, ती कुराहरूबाट परमको आराधना हामी गर्न सक्दछौँ। तर आज हामी फेरि एकसाथ यस ठाउँमा आएर परमप्रभुको महिमा गर्न पाउन हाम्रो लागि अति नै उत्तम कुरा हो कि कति हाम्रो साथीहरू होस् अथवा अरू व्यक्तिहरूले चाहेर पनि समयहरूलाई परमप्रभुको सामुन्ने यसरी एकसाथ भएर उहाँलाई महिमा दिन पाएका छैन। तर हामीलाई त्यो अमूल्य समय दिनुको लागि हामी परमेश्वरलाई महिमा दिन चाहन्छौँ र दिनेछौँ।
एकसाथ एउटै मन भएर हामी केही कोरसहरूलाई हामी गाउनेछौँ। हामी 60 61 येशू ख्रीष्ट प्रभु र होसाना होसाना गीतलाई।
परमेश्वरमा पाएको उत्साह, तपाईँ परमेश्वरमा धन्यवाद, प्रशंसा, महिमा भन्ने तपाईँले योग्य बनाउनु भएको निम्ति हामी धन्यवाद दिन्छौँ। हालेलुया येशू, हालेलुया। महामहिम परमेश्वर पिता, तपाईँको नामको हामी बढाइ गर्दछौँ, तपाईँको नामको हामी धन्यवाद जय जयकार गर्दछौँ। हालेलुया येशू, हालेलुया। महामहिम परमेश्वर धन्यवाद छ। तपाईँको वचनले सदा हामीलाई त्यो स्मरण गराउँदछ कि तपाईँको नाउँलाई प्रशंसा गर्न, तपाईँको नाउँमा उत्साह अनि धन्यवादका भजनहरू गाउँदै, स्तुति गाउँदै तपाईँलाई धन्यवाद दिन, किनभने हामी जान्दछौँ कि तपाईँ परमेश्वरले चाहिँ हामीलाई सृष्टि गर्नुभयो तपाईँसँगै रहेर तपाईँको महिमा आराधना गर्नको निम्ति। तपाईँले भन्नुभएको छ, यदि ख्रीष्टमा केही प्रेम छ भने एकले अर्कालाई प्रेममा रहेर, एकले अर्कालाई सहन गरेर तिमीहरूले एकले अर्कालाई सदा आदर ठानेर महिमा प्रशंसा गर्नका निम्ति मेरो अघि खडा हो। परमेश्वर, तपाईँको वचनले सदा हामीलाई त्यो स्मरण गराउँदछ। प्रभु, आज हामीले मानिसको निम्ति होइन, तर तपाईँ परमेश्वरलाई, तपाईँ परमेश्वर, तपाईँ अदृश्यको परमेश्वरलाई प्रशंसा गर्न हामी यस ठाउँमा भेला भएका छौँ। तपाईँलाई म धन्यवाद भन्छु। तपाईँले दिनुभएको त्यो वचनहरूको निम्ति, तपाईँले गर्नुभएको प्रतिज्ञाहरूको निम्ति म धन्यवाद दिन्छु, किनभने तपाईँले भन्नुभएको छ, जो चाहिँ अन्तिमसम्म स्थिर रहन्छ तिनीहरूलाई चाहिँ म उठाइ लैजानेछु। आज परमेश्वरले गर्नुभएको वचन अनि तपाईँले दिनुभएको त्यो प्रतिज्ञालाई प्रभु स्मरण गर्दै हामी यस ठाउँबाट खडा भएर तपाईँलाई धन्यवाद भनिरहेका छौँ प्रभु। हालेलुया, हालेलुया येशू परमेश्वर, धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद परमप्रभु। अझ हामी तपाईँलाई प्रभु भनी पुकार्न पाएको छौँ येशू। हामी जस्तै निकम्मालाई केवल निस्वार्थ प्रेम गर्ने तपाईँ ख्रीष्ट मात्र हुनुहुन्छ येशू। धन्यवाद तपाईँलाई सबै कुराको लागि। अझ हामीलाई त्यो दुध बग्ने देशमा, मह बग्ने देशमा लाने परमप्रभु, प्रतिज्ञाको देशमा लाने परमप्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। हाम्रो सबै कलवरीको कथालाई बिर्सिकन परम हामीलाई निस्वार्थ प्रेम गराउने, त्यो क्रुसको बाटोमा एउटा असल यात्री भएर हामीलाई हिँड्न सिकाउनु हुने तपाईँ परमप्रभु धन्यवाद भन्दछौँ। तपाईँ ख्रीष्ट येशू मुक्तिदातालाई धन्यवाद भन्दछौँ। हामीलाई जीवनको पानी खुवाउनु हुने तपाईँ, सबै क्षमा, हाम्रो सबै पापको दाग मेटाउने परमप्रभु तपाईँलाई धन्यवाद भन्छौँ।
धन्यवाद प्रभु, धन्यवाद तपाईँको वचनले दिनुभएको त्यो ज्ञानको लागि धन्यवाद छ।
बाटो, सत्य अनि जीवन केवल तपाईँ ख्रीष्ट मात्र हुनुहुन्छ येशू।
सदा तपाईँको त्यो ज्ञानमा तपाईँले हामीलाई चलाउनु भएको छ, धन्यवाद दिन्छु प्रभु। हालेलुया येशू, हालेलुया। तपाईँको निम्ति हामीहरू असाध्य प्रभु।
परमेश्वरको वचन सधैँ हामीलाई आज प्रेम, क्षमा, पश्चाताप कुराहरू हामीलाई सिकाउँदछ। कि आज हाम्रो जीवनमा परमेश्वरले आज हामीलाई व्यर्थको अनि त्यो नाश भएर जाने वचन छोड्नु भएको छैन। आज परमेश्वरले उहाँको दोस्रो आगमन नभइन्जेलसम्म उहाँले हाम्रो निम्ति एउटा प्रेम पत्र छोड्नु भएको छ। आज त्यो प्रेम पत्रको निम्ति आज तपाईँ अनि मेरो हृदयलाई चाहिँ आज जाँच्न आवश्यक छ। तपाईँको हृदय तपाईँ बाहेक अनि परमेश्वर बाहेक कसैले पनि जान्दैन। अनि मेरो हृदयमा भएका हरेक कुराहरू आज तपाईँ जान्नुहुन्न। आज तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरले साँचो आराधना चाहनुभएको छ। आज परमेश्वरलाई चाहिँ साँचो आराधना दिनका निम्ति मात्र हाम्रो यो भौतिक शरीरलाई यो स्ट्यान्ड एकछिन उभिनका निम्ति होइन, तर परमेश्वरले निरन्तर कन्टिन्यूमा हामीले गरिरहने, हामीले दिइरहने प्रशंसा र पश्चातापीको हृदयहरूबाट दिएको। अनि वचनले नै भन्दछ हामीलाई, तोडिएको आत्मा नै परमेश्वरको निम्ति जिउँदो बलिदान हो। आज तपाईँ र मेरो हृदय तोडेर परमेश्वरमा आउन आवश्यक छ।
हाम्रो यो आवाजले मात्र होइन, तर हाम्रो साँचो हृदयले चाहिँ परमेश्वरलाई चाहिँ महिमा दिन उहाँ रुचाउनुहुन्छ। जब चाहिँ यूहन्नाले परमेश्वरको त्यो प्रकाश पाएको कुराहरू हामी थाहा गर्दछौँ, त्यो समयमा चाहिँ त्यो चर्मपत्रहरू, त्यो स्क्रोलहरू खोल्नका निम्ति योग्य व्यक्तिहरू भेटाएको थिएन। अनि त्यो समयमा चाहिँ यूहन्ना चाहिँ मरे तुल्य आफूलाई फिल गरेको कुराहरू हामी थाहा गर्दछौँ। वचनले हामीलाई सधैँ प्रकाश गराउँदछ। त्यो समयको निम्ति चाहिँ आज चर्मपत्र खोल्नका निम्ति अनि त्यो कचौराहरूको रहस्य बुझ्नका निम्ति खोल्ने एकजना मात्र व्यक्ति हुनुहुन्थ्यो, जो थियो प्रभु येशू ख्रीष्ट। आज उहाँलाई बुझ्नका निम्ति तपाईँ र मलाई परमेश्वरले चुन्नुभयो। हामी परमेश्वरमा साँच्चै नै धन्यवादी छौँ। आज परमेश्वरले गर्नुभएको त्यो रहस्यमय प्रेमको निम्ति अनि अनन्त जीवनको त्यो मूल्य बुझाउनको निम्ति चाहिँ आज येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति बलिदान हुनुभयो। अनि मेरो निम्ति अनि मेरो परिवार, मेरो चर्च मेम्बर्स, आज तपाईँ मेरो आफन्तको निम्ति चाहिँ आज संसारमा भएका हरेक व्यक्तिहरूको निम्ति येशू ख्रीष्ट बलिदान हुनुभयो। यसै कारण हामीलाई प्रकाशको पुस्तकले हामीलाई सम्झाउँदछ कि परमेश्वरको सदा सदा बहाल रूपमा चाहिँ महिमा प्रशंसा, सिंहासनमा विराजमान हुनुहुने परमेश्वर पिताको जय जयकार भनेको आवाजहरू चाहिँ आज त्यो यूहन्नाले सुनेका कुराहरू हामी थाहा गर्दछौँ। साँच्चै नै प्रभु, हामी तपाईँमा यति धेरै धन्यवादी छौँ कि हामी तुच्छ निकम्मा हुँदा हुँदै पनि तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभयो। हामी मानिसहरूको सोच विचारमा हामी आफै दौडाउँछौँ, तर पनि तपाईँ परमेश्वरले चाहिँ हामीलाई सधैँ तपाईँले मेरा छोराछोरी भनेर बोलाउनु भयो। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। मैले खानुपर्ने, हामीले खानुपर्ने कुराका चोटहरू आज तपाईँले सहनुभयो। जसरी हामीले भजनहरू गायौँ कि तपाईँलाई आफ्नैले रित्याए, तपाईँलाई आफ्नै जातिहरूले तपाईँलाई कुटे, आफ्नै जातिले तपाईँलाई बहिष्कार गरे, आज तर तपाईँ परमेश्वरले चाहिँ तपाईँको एकलौती सन्तानलाई चाहिँ हामीलाई यो जीवन दिनका निम्ति अनि स्वर्गीयसम्म तपाईँ परमेश्वरलाई महिमा दिनका निम्ति हामीलाई, मलाई चुन्नुभयो प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। यस ठाउँबाट खडा भएर तपाईँको नाउँलाई म बढाइ गर्न पाउनु मेरो निम्ति गौरवान्वित कुरा छ। प्रभु, म धन्यवाद दिन्छु। कति समयमा प्रभु तपाईँको वचनबाट टाढा टाढा हुन खोजे तापनि प्रभु तपाईँको त्यो प्रेमिलो हातले अनि दयानीय हातले चाहिँ मलाई तान्नुहुन्छ अनि मलाई सम्झाउनुहुन्छ। तपाईँको हातले तान्नुहुन्छ अनि तपाईँको त्यो हृदयले चाहिँ मलाई जहिले पनि प्रभु तपाईँले मलाई बोल्नुहुन्छ अनि भन्नुहुन्छ कि तपाईँ चाहिँ सदा मसँग हुनुहुन्छ। संसारले त्यागे तापनि तपाईँ परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको त्यो वचनको निम्ति। तपाईँको वचनले भन्दछ, आफ्नै नाउँ दिएको मेरो प्रजाले मलाई आज आफूलाई नै विनम्र पारेर अनि आफ्नो पापहरूबाट फर्कन्छ, क्षमा मागेर फर्कन्छ भने म उनीहरूलाई स्वस्थ, त्यो मात्र होइन, तर तपाईँले त्यो भन्नुभएको छ, उनीहरूको देशलाई नै म स्वस्थ तुल्याउनेछु। प्रभु, म धन्यवाद दिन्छु। आज आफ्नै आमाले आफ्नो दुधे बालकलाई त्याग्छे, तर म त तिमीहरूलाई, तिमीहरूको नाउँ चाहिँ मेरो हत्केलामा खोपेर राखेको छु भन्नुभएको छ। प्रभु, म तपाईँको वचनहरूलाई जब म मनन गर्दछु, मेरो हृदयहरू चाहिँ हर्ष अनि उल्लासले भरिदछ। प्रभु, म तपाईँमा विशेष धन्यवाद दिँदछु, किनभने त्यो वचनले साँच्चै नै प्रभु हामीलाई ढाडस दिँदछ। आज हामी हाम्रो संसारमा मानिसहरूलाई देख्छौँ, आफन्तले आफन्तलाई त्यागेका, आफ्नै आमाले दुधे बालकलाई छोडेका, तर तपाईँ परमेश्वरले मेरो निम्ति भनेर तपाईँको हत्केला मेरो नाउँ खोपेर राख्नुभएको छ। तपाईँ मेरो ढाल, मेरो पर्खाल भएर रहनुभयो प्रभु। धन्यवाद दिन्छु प्रभु, धन्यवाद छ, धन्यवाद प्रभु, धन्यवाद।
धन्यवाद सबै कुराको परमप्रभु, म छोटो आराधना तपाईँको वेदीमा ल्याएका छौँ। हाम्रो अन्तस्करणबाट चढाएको एउटै मन एउटै ढिक्का भएर दिएको आराधनाको शब्दहरू, आराधनाका भेटीहरू तपाईँको सामुन्ने ल्याएका छौँ। तपाईँले स्वीकार्नु भएको छ भन्ने विश्वास गर्दछौँ। छोटो आराधना प्रभु तपाईँलाई चढाउँछौँ। सदामा तपाईँको महिमा गरिरहनलाई हाम्रो अन्तिम श्वाससम्म तपाईँको महिमा गरिरहनलाई सदा तपाईँको निस्वार्थ प्रेमलाई हामी एकअर्कामा तपाईँको ख्रीष्टको स्वरूप धारण गरिकन प्रभु सधैँ निरन्तर लागिरहनलाई हामीलाई सिकाउनु भएकोलाई धन्यवाद दिँदछौँ। त्यहाँ हाम्रो आराधना तपाईँ कहाँ चढाउँछौँ, पुत्र प्रभु येशू ख्रीष्टको नाममा। आमेन।
हुन्छ, सबैजना बसिदिन सक्नुहुन्छ। अब हामी यस समयमा चाहिँ स्वागतका समयमा आएका छौँ। मलाई लाग्छ मैले अहिले सबैजना हामी चिरपरिचित छौँ। र तैपनि हामीले एकले अर्कोलाई ताली बजाउँदै हाम्रा जिउँदो परमेश्वरलाई लगायत हामी एकले अर्कोलाई स्वागत गर्नेछौँ है। अनि भेटीको समयमा पुगेका छौँ है। हामी भेटी चाहिँ हामी 20 नम्बर स्वागतको समयमा हाम्रो मुना सिस्टर आइपुग्नु भएको छ, उहाँलाई पनि स्वागत छ। भेटीको समयमा पुगेको छ। हामी 20 नम्बर कोरस गाउँदै हामी भेटी उठाउनेछौँ है। भेटीको भाँडा चाहिँ पछाडि राखिएको छ। हुन्छ, अब हामी यस समयमा चाहिँ सूचना सुन्नेछौँ। सदा चाहिँ हाम्रो विकली हाम्रो अनाउन्समेन्टहरू रहेको छ, जसमा चाहिँ सूचनामा चाहिँ रहेको छ आउने हप्ताको आराधना सङ्गतिको सञ्चालन गर्दै हुनुहुन्छ हाम्रो मिलियो सिस्टरले, अनि वचन चाहिँ मेरो भाग रहेको छ। अनि यसमा चाहिँ हामीलाई वर्सिपमा अगुवाई गर्दै हुनुहुन्छ हाम्रो सन्तोष दाईले। अनि अर्को भनेको सङ्गति सधैँ चाहिँ 2 बजी नै हुनेछ है। अनि बिहिबारको सङ्गति भनेको सधैँ चाहिँ हाम्रो प्रार्थना सङ्गति निरन्तर भइ नै रहेको छ। तपाईँहरू जतिजना भ्याउन सक्नुहुन्छ, हामीसँग तपाईँहरू उपस्थित हुन सक्नुहुनेछ। अनि अर्को सूचना भनेको नलिङटनको निम्ति विशेष प्रार्थना हामी निरन्तर उचाल्नेछौँ। त्यहाँ भएका सम्पूर्ण नेपालीहरूलाई हामी चाहिँ परमेश्वरको वचन प्रचार गर्न सकेका हौँ। जतिले सुन्नुभएको छैन, सुनिराख्नु भएको छ, तर पनि हाम्रो काम भनेको चाहिँ परमेश्वरको वचन प्रचार गर्न हो। उहाँले हामीलाई दिनुभएको रेस्पोन्सिबिलिटी हो। अनि अर्को भनेको चाहिँ 25th of क्रिसमसको निम्ति चाहिँ विशेष हामी प्रार्थना गरौँ कि आउने क्रिसमसको निम्ति चाहिँ हामी सबैजना को विशेष त हाम्रो छुट्टी हुन्छ नै होला, तर पनि हामी प्रार्थनामा उचालौँ कि छुट्टी नमिल्ने साथीभाइहरूको निम्ति छुट्टी मिल्न सकेको होस्। यो क्रिसमस चाहिँ हामीले असल तरिकाले परमेश्वरको अगुवाईमा रहेर, होइन, हामीले एकले अर्कालाई कोअर्डिनेट गर्दै, सहायता गर्दै यो क्रिसमसलाई चाहिँ असल तरिकाले हामीले मनाउन सकेका हौँ, ताकि यो क्रिसमसको के हो त भाव भन्ने कुरा चाहिँ हामीले बोलाएका हाम्रो परपाहुना साथीभाइहरूको निम्ति चाहिँ विशेष क्रिसमस हुन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ है। अनि अर्को अनाउन्समेन्ट यति नै रहेको छ। अनि यतिखेरै म चाहिँ भन्नु पऱ्यो तपाईँहरूलाई विशेष धन्यवाद कि हिजो हाम्रो नेपालीको अलिकति हाम्रो डेट चाहिँ कन्फ्युज हुँदो रहेछ। हाम्रो हिजो एनिभर्सरी भन्नाले अस्ति थिएछ कि क्या हो एनिभर्सरी, 13 तारिक चाहिँ हो है, 13 तारिक चाहिँ हो, डिसेम्बर 13 तारिक चाहिँ, तर नेपालीको चाहिँ अस्ति रहेछ भन्ने कुरा थाहा भयो। मङ्सिर 27 भनेपछि 28 भन्ने जस्तो लागेको थियो, तर 27 रहेछ। मैले पछि फेरि ब्यानरमा गएर पुरै भित्र 2021को ब्यानरमा गएर हेर्दा मात्रै फेरि थाहा पाएँ कि त हाम्रो कार्डहरूमा। भनेपछि यस्तो सम्झँदाखेरि कस्तो स्पेसल डे पनि बिर्से जस्तो पनि हुने हुन्छ। तर यस्तै हो, केही छैन। अब बिस्तारै पहिला सुरु सुरुमा चाहिँ अलिकति याद हुन्छ, तर बिस्तारै हुँदै गएछ। तपाईँलाई विशेष त्यसको निम्ति पनि धन्यवाद। अनि निरन्तर प्रार्थना गरिदिनु होला अनि सूचनाको समयमा। अनि हुन्छ, अब यस समयमा चाहिँ अब भेटी र सूचनाको निम्ति प्रार्थना गरिदिनु हुनको निम्ति चाहिँ विशेष हाम्रो दाइलाई म अनुरोध गर्न चाहन्छु।
देवेन्द्र दाइले यसको निम्ति भेटी सूचना अनि हामी सबैजनाको सुस्वास्थ्यको निम्ति यो समय उहाँलाई दिन चाहन्छु।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई हृदयको अन्तस्करणदेखि धन्यवाद भन्छौँ। तपाईँले आजको यो सभा दिन हामी प्रत्येकको निम्ति दिनुभएको छ। यो समय तपाईँको चोखो वेदीमा हामीले भेटी दशांशहरूलाई ल्याएका छौँ। तपाईँ परमेश्वरलाई विशेष धन्यवाद छ। हामीसँग जे छ, हामीसँग तपाईँ परमेश्वर दिनुभएको सबै तपाईँकै हो। अनि हामीले ल्याएका यी सानो भेटीबाट तपाईँ परमेश्वरको राज्य विस्तारका ठुला ठुला काम भएको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। त्यो भेटीलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। 30 गुणा, 60 गुणा, 100 गुणा गरी तपाईँले बढ्नको निम्ति र तपाईँको राज्यमा लगानी गर्नको निम्ति अनि आशिषले भर्नुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। र हामीले जति पनि सूचनाहरू सुन्यौँ प्रभु, आउँदो दिनहरूमा जति सङ्गतिहरू छन् अनि आउँदो दिनहरूका सङ्गतिहरूमा तपाईँ परमेश्वरको अभिषेक रहेको होस्। बोल्ने वक्तालाई, सञ्चालकज्यूलाई देखि लिएर सम्पूर्ण भाग पाउनुभएको सम्पूर्णलाई तपाईँको हातमा अर्पण गर्दछौँ। तपाईँ परमेश्वरको उपस्थितिद्वारा आशिषमय सङ्गति सदैव भएको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। त्यसै गरी हामी प्रार्थना गर्दछौँ प्रभु, नैनीटनलाई तपाईँ परमेश्वरको हातमा अर्पण गर्दछौँ। त्यहाँ गर्नुपर्ने कामहरू धेरै छन् प्रभु, फसलहरू प्रशस्त छन् अनि खेतालाहरू तपाईँ परमेश्वरले पठाउनु भएको होस् र त्यहाँ आउँदा दिनहरूमा तपाईँ परमेश्वरको महिमाको निम्ति अनि सङ्गति सुरु गर्न सकेको होस्। प्रभु सहायता गर्नुहोस्। हिजोको दिनमा तपाईँ परमेश्वरले बिउ रोप्नु भएको छ, हामी विश्वास गर्दछौँ। तपाईँले वचनमा भन्नुभएको छ, तिमीहरूको पाइला जहाँ पर्नेछ त्यहाँ आशिष झर्नेछ। प्रभु आज यो समय तपाईँ परमेश्वरले आज दिनुभएको ठाउँ हो, हामी विश्वास गर्दछौँ। त्यस ठाउँबाट तपाईँले महिमा लिनुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। जति पनि सूचना भेटी सम्पूर्णलाई र बाँकीको समय, बाँकीको अनि यो भागहरूलाई तपाईँ प्रभुको हातमा अर्पण गर्दै माग्दछौँ आशिष येशू प्रभुको नाममा, आमेन।
हुन्छ, दाइलाई धेरै धेरै धन्यवाद। अब हामी यस समयमा चाहिँ कसैको केही होइन एउटा आशिषहरू छ भने बाँड्न सक्नुहुन्छ गवाईको समयमा। हाम्रो आशिष चाहिँ त्यही हो, 4 वर्षको एनिभर्सरी हिजो थियो, तपाईँहरू कसैको छ भने बाँड्न सक्नुहुन्छ। हुन्छ।
म बाँच्नु है हिजोको आशिष अलिकति। हुन्छ, फेरि पनि सम्पूर्णमा जय मसीह। हिजो हामी सबैजना नै गएका थियौँ, एकजना हाम्रो बहिनी बाहेक, यहाँ बहिनी हुनुहुन्छ, उहाँको लागि पनि एउटा उत्साहको कुरा हुनसक्छ भनेर मैले हिजोको आशिष बाँडिहालेँ। सर्वप्रथम धेरै धन्यवाद प्रभुलाई। हामीले गएको 5-6 हप्तादेखि त्यस ठाउँको निम्ति, त्यो चर्चको लागि र नैनीटनको लागि हामीले प्रार्थना राखेका थियौँ र त्यसै अनुरूप 4 हप्ता हामीले सुसमाचारको काममा पनि गएका थियौँ अनि धेरै नेपालीहरू पनि भेट भएको थियो। अनि हिजोको सङ्गति गर्नको निम्ति हामीलाई वास्तवमा भन्यो भने त्यो नयाँ ठाउँ टाढा साह्रै गाह्रो अवस्था थियो। किन भन्दाखेरि यहाँबाट खाजाहरू सबै व्यवस्थापन गरेर लानुपर्ने है, अनि हामीसँग ट्रान्सपोर्टेसन पनि थिएन, अनि सबै म्यानेजमेन्टको पाटोलाई एकचोटि केलाउने हो भने साह्रै गाह्रो अवस्था थियो। तर पनि प्रभुले यति आशिष दिनुभयो तपाईँहरू सबैको सहायताको कारणले। अनि हिजोको सङ्गति चाहिँ एकदमै आशिषमय र सक्सेस भएको चाहिँ मैले महसुस गरेको छु। म आफै पनि आशिषित भएर फर्केको छु, किनभने त्यहाँका की पर्सन मेयर पनि हाम्रो साथमा हुनुहुन्थ्यो अनि उहाँले नै आश्वासन दिनुभएको छ, दुईजना व्यक्तिहरू मैले चिनेकोलाई तपाईँहरूसँग कनेक्ट गराउन सक्छु, आउँदा दिनहरूमा तपाईँहरूलाई के सहायता गर्न सकिन्छ, म तपाईँहरूलाई स्वागत गर्न तयार छु पनि भन्नुभयो। अनि त्योभन्दा ठुलो कुरा चाहिँ हामीले एक्सपेक्टै नगरेको कुरा थियो। त्यो चाहिँ उहाँ आउने कुरा पनि थिएन। हामीले एक हप्ता पहिला मात्रै मेल गर्दाखेरि चाहिँ हाम्रो लले चाहिँ 3देखि 4 हप्ता चाहिँ पहिला नै मेल गरेर इन्फर्म गर्नुपर्छ अनि मात्रै आउनु मिल्छ भन्ने कुरा चाहिँ उहाँले नआउने रेस्पोन्स चाहिँ दिनुभएको थियो। तर हिजोकै दिनमा आएर चाहिँ म चाहिँ नेपालीहरूकै कार्यक्रम भएको कारणले 1 घन्टाको लागि चाहिँ तयार छु भनेर भन्नुभयो। तर उहाँ ओभरअल चाहिँ साढे 1 घन्टा यो कार्यक्रमको सबै भागहरूमा बस्नुभयो। बिचमा हामीले पठाउनको निम्ति जमर्को गरेका थियौँ कि अब उहाँलाई गाह्रो भयो होला भनेर बिचमा भागमा चाहिँ उहाँलाई बोल्न दिएर, शुभकामना राख्न दिएर हामीले उहाँलाई पठाउने पनि कोसिस गरेका थियौँ। तर उहाँ आफैले भन्नुभयो, मलाई तपाईँहरूले गर्नुभएको प्रार्थना यस्तो खाले प्रार्थना मनपर्छ, त्यो चाहिँ प्रभुबाट हो है। प्रभुले साह्रै नै आशिष दिनुभएको मैले त्यो चाहिँ फिल गरेँ। किन भन्दाखेरि एउटा प्रभुलाई नचिनेको व्यक्तिले त्यसरी सुन्न चाहिँ हृदय खोल्नु भनेको चाहिँ त्यो एउटा चाहिँ हाम्रो लागि पोजिटिभ पोइन्ट हो। किन भन्दाखेरि वचन पनि उहाँले सुन्नुभयो। अनि वचन भनेको चाहिँ यस्तो हो, जीवित र क्रियाशील छ भन्दै गर्दाखेरि, दुईधारे तरवाल जस्तो छ भन्दै गर्दाखेरि हामीले पास्टरले भन्दै हुनुहुन्थ्यो, हामीले कोही नआए पनि त्यो दिनमा खाली ठाउँमा मात्रै प्रचार गऱ्यो भने पनि प्रभुको महिमा हुन्छ। कोही नआए पनि त्यो दिनमा खाली ठाउँमा मात्रै परमेश्वरको वचन बोल्ने हो भने त्यो वचनले काम गर्छ। किन भन्दाखेरि यो त जीवित वचन हो नि त, हामीले विश्वास गरेको क्रियाशील वचन हो नि त, होइन? त्यो भएको कारणले अब कतिजना नै आउनुभयो, भाषा नबुझ्ने व्यक्ति आउनुभयो, मेयर र उहाँको वाइफ पनि आउनुभयो। हामीले सुनायौँ, एक न एक दिन काम गर्छ, त्यो चाहिँ हामीले विश्वास गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो काम भनेको सुनाउने हो अनि पवित्र आत्माले बढाउनुहुन्छ। त्यो चाहिँ मैले महसुस गरेको छु र धेरै धन्यवादी छु। टाढाको ठाउँ, नयाँ ठाउँमा हामीलाई त्यो मौका अवसर आउनु र हामी सबैजना मिलेर उहाँको महिमा गर्न पाउनु र सबैजनाको त्यति नै योगदान है, साथ सहयोग, त्यसको निम्ति प्रभुलाई धेरै धन्यवाद। अनि त्यहाँको मण्डली पनि तपाईँहरूलाई जे गर्नु इच्छा लाग्छ हेर्नुहोस् भनेर पास्टरले सुरुमै हामीलाई सबै नै ठाउँहरू देखाइदिएर अनि किचनदेखि लिएर यहाँ यस्तो छ उस्तो छ भनेर सबै देखाइदिएर तपाईँहरूले युज गर्न सक्नुहुन्छ भनेर पुरै फ्रीमा त्यो भवन पनि दिनुभयो। अनि त्यो मन, त्यो हृदय प्रभुबाट आएको हृदय हो। त्यो किङडम माइन्डेड है, त्यो परमेश्वरको राज्यको माइन्डेड भएको मान्छेले मात्रै त्यो भन्न सक्छ। नयाँ ठाउँमा एकदम जोखिम रहेछ, त्यो चुलोलाई हेर्ने हो भने त्यो चुलोमा सबै फङ्सन फिट भएको रहेछ, त्यसैमा ओभन, त्यसैमा अर्को ठुलो खाले प्यान अनि चारवटा चुलो, त्यसमा एक मिस मात्रै भयो भने त्यो चाहिँ ऊ हुन्छ, अलिकति चुलो गडबड भयो भने तिमीले त्यो सिसा लगाइदिनुहोस् र त्यो बटन अफ गरिदिनुहोस् भन्नुभएको थियो कि। त्यस्तो जोखिम ठाउँमा नि हामीले नयाँ व्यक्तिलाई चाहिँ एउटा प्रभुको जन भएको नाताले चाहिँ विश्वास गरेर दिनुभयो। त्यो चाहिँ हाम्रो लागि आशिषको कुरा हो। त्यस्तो व्यक्ति चाहिँ हाम्रो लागि दिनुभयो प्रभुले, त्यो चाहिँ साह्रै आशिषको कुरा हो। हामी सबैजना गयौँ र प्रभुको महिमा ठुलो भएको छ। यस ठाउँमा पनि एस्टरको दिनमा सङ्गति सुरु भएको थियो, आज बढ्दै गएर हाम्रो बिचमा 16, 17, 18जना हुनु भइसकेको छ होइन। हामी 6-7 जनाबाट मात्रै हुन्छ भनेर हामीले कोसिस त्यति बेला सोचेका थियौँ। त्यति बेलै 12 जना भएको अवस्था हामी सबैले आशिष पायौँ र अहिले बढ्दै बढ्दै जाँदैछ। अब त्यहाँ पनि हामीले बिउ रोपेका छौँ, त्यो आशिष चाहिँ मलाई लागेको छ। र अब आउँदा दिनहरूमा हामीले प्रार्थनासहित त्यो ठाउँको निम्ति काम गर्नुपर्ने नै छ। सायद तपाईँहरूले पनि व्यक्तिगत प्रार्थनामा सम्झिनु भएको होला, त्यसको लागि पनि धन्यवाद। अझ सम्झिँदै जानुहोस् र प्रभुको लागि हामी दौडधुप गरौँ भन्दै हिजोको दिनको आशिष तपाईँहरूको बिचमा राख्दै बिदा हुन्छु। धन्यवाद। जय मसीह।
हुन्छ, हाम्रो आशिष हामीले सुनिसकेका छौँ कि परमेश्वरले हामीलाई सदाबहार आशिषले भर्नुहुन्छ है। हाम्रो जीवनै आशिषले भरिएको छ। एक सेकेन्ड पनि परमेश्वरको आशिष छैन भने हामी यहाँ रहन सक्दैनौँ है। हुन्छ, देवेन्द्र दाईलाई धेरै धेरै धन्यवाद। अब हामी चाहिँ यस समयमा तपाईँहरूले बाइबल खण्ड पाठ गर्ने समय पाउनुभएको छ भने तपाईँले लिन सक्नुहुनेछ।
सबैजना जय मसीह। हुन्छ, म बाइबल खण्ड पुराना करारबाट पहिलो सामुएल 24:1 देखि 7सम्म पढेर सुनाउनेछु। यहाँ यस्तो लेखिएको छ, शीर्षकमा छ दाउदले साउलका जीवन छोडिदिएका। जब साउल पलिस्तीहरूलाई देखेर फर्के तब दाउद एन गदीको मरुभूमिमा छन् भनी उनले थाहा पाए।
यसकारण उनी जम्मै इजरायलबाट चुनिएका 3000 मानिस लिएर दाऊद र तिनका मानिसहरूलाई खोज्न घोरल पहाडको पहराको नजिक हिँडे। त्यहाँ बाटोको छेउमा केही भेडा गोठहरू थिए। छेउैमा एउटा गुफा थियो। त्यसैको पल्लो कुनामा दाऊद र तिनका मानिसहरू लुकेर बसिरहेका थिए। साउल त्यस गुफामा आएर दिशा बस्नलाई भित्र पसे। दाऊदका मानिसहरूले तिनलाई भने, दिन यही हो जसको बारेमा परमप्रभुले प्रतिज्ञा गर्नुभयो कि उहाँले हजुरको शत्रुलाई हजुरको हातमा सुम्पिदिन्छु र हजुरलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। दाऊद बिस्तार गएर साउलको खास्टोको एक छेउ काटे, तर तिनले उनका खास्टोको छेउ काटेकोमा तिनको विवेकले तिनलाई सतायो। दाऊदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। यसैले दाऊदले आफ्ना मानिसहरूलाई हप्काए र राजामाथि केही हानि गर्न दिएनन्। साउल उठेर गुफा छोडी आफ्नो बाटो लागे। आमेन।
म चाहिँ नयाँ नियमदेखि पढ्नेछु, याकुब 2:13। किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ। कृपा न्यायमाथि विजय हुन्छ। धन्यवाद।
वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। अब हामी परमेश्वरको वचन हामी सुन्ने समयमा आएका छौँ। अनि यो समय चाहिँ आज हाम्रो आदरणीय दाई रूपेश महर्जन दाईले लिँदै हुनुहुन्छ। यो समय चाहिँ म उहाँलाई दिन चाहन्छु। सबैजना हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ है।